तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ।
जति है यो त त्यस्तो सत्य थियो भने त्यो अहिले चाहिँ पक्रिएको चाहिँ मलाई छानबिन गर भनेर किन आउन नसकेको? किन आउन नसकेको? म सत्य छु, म सत्य छु, मेरो छानबिन गर भनेर किन नभनेको त्यो केपीले? किन नभनेको? कति सहने? सहँदैन अब जनताले, सहँदैन।
सडकमा आउँदा पनि लाठी खानुपर्ने अवस्था आयो नि त।
होइन, हामीले शान्तिपूर्ण हो, हामीले कसैलाई लाठीचार्ज गर्नु होइन।
स्वतन्त्र छैन न्यायालय, छैन। त्यसैले हामीलाई न्यायालयप्रति पनि शङ्का छ।
मुर्दाबाद, भ्रष्टाचार पाराले, भ्रष्टाचार पाराले, कुइसी दम्बाले, कुइसी दम्बाले, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे।
चितवनबाट, पदमपुरबाट।
भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय गर्न पाइँदैन।
नमस्कार, जय घन्टी, जय घन्टी। अझै पछाडि पछाडिका दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी। यो न्यायको घन्टी हो, यो कुनै दलको चुनाव चिन्ह घन्टी भन्दा पनि माथि न्यायको घन्टी हो। हामी न्यायका लागि आएका हौँ, हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो। त्यसकारण हामी सरकारलाई अझै पनि हामी जोरदार आह्वान गर्न चाहन्छौँ, न्याय ढिला गर्ने प्रवृत्ति बन्द गरियोस्। चाहे त्यो रवि लामिछानेलाई होस्, चाहे त्यो छविलाई होस्, चाहे त्यो हिरासतमा बसेका, थुनामा बसेका, कैदी भएर बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई होस्, न्याय समयमा दिइयोस्, न्यायमा ढिलाइ नगरियोस्। मैले आज सम्झिनुपर्छ न्यायालयको कुरा गर्दा पूर्व न्यायाधीश सुशीला दिज्जुलाई म स्मरण गर्न चाहन्छु यहीँ चितवनको मैदानबाट। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा, रविजी तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, न्यायाधीशहरू किनिन्छ बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? त्यस्तो छ र न्यायालयमा? हामी त्यति पवित्र मनका छौँ, न्यायालय आज पनि स्वतन्त्र छ भन्ने हामीलाई लाग्छ। हामी धोकामा छौँ दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र छैन न्यायालय, छैन। त्यसैले हामीलाई न्यायालयप्रति पनि शङ्का छ। पटक पटक झुटो मुद्दा लगाएर, पटक पटक झुटो मुद्दा लगाएर तिमीहरू आन्दोलन किन गर्छौ, तिमीहरू के को प्रदर्शन गर्छौ, तिमीहरू अनुसन्धानलाई किन खलबलाउँछौ भनेर प्रश्न गर्ने मतियारहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु।
बन्द गर। हामी न्यायालयलाई स्वतन्त्र बनाउन चाहन्छौँ। हामी भनिरहेका छैनौँ रवि दोषी छ भने पनि रिहाई गर, हामी भनिरहेका छैनौँ। रवि दोषी छन् भने एक एक खोजेर कारबाही गर, कानुनी दायरामा ल्याऊ। तर रवि भन्दा महाठगहरूलाई आज लुकाउने काम, छुपाउने काम, बचाउने काम चाहिँ बन्द गर भन्न हामी आएका हौँ। त्यसैले म फेरि पनि भन्छु, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, 88 अरबलाई छानबिन गर, वास्तविक ठगीलाई कारबाही गर, वास्तविक ठगीलाई कारबाही गर, धनराज गुरुङलाई कारबाही गर, ऋषिकेश पोखरेललाई कारबाही गर, निर्दोषीलाई रिहाई गर, वास्तविक ठगलाई सार्वजनिक गर, वास्तविक ठगलाई कारबाही गर। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, मैले हिजो पनि भनेको थिएँ, सहकारी पीडितहरूको बचत कहिले फिर्ता गर्छौ सरकार? हामीलाई जवाब चाहियो। सहकारी पीडितहरूको बचत राज्य कोषबाट कहिले फिर्ता गर्छौ? त्यो राज्य दोहन गर्दै सम्माननीय प्रधानमन्त्री आज 87 जना मान्छे तस्कर माफिया दलालहरूलाई लिएर चाइना जान आवश्यक छैन। सहकारी पीडितको पैसा फिर्ता गर, त्यो राज्य दोहन नगर। राज्यको स्रोतबाट सहकारी पीडितलाई न्याय देऊ भन्न हामी यो सडकमा आएको हौँ।
केपी सेरे मरेपछि हुन्छ, केपी सेरे मर्न पर्छ,
तमाम नागरिकहरू अब छानबिन यिनले गर्दैनन्।
केपी सेरेको उद्देश्य सत्यानाश हुनुपर्छ,
अब छानबिनको लागि यही नागरिकहरूको समूहबाट आयोग बनाउनु पर्छ।
बल्ल न्याय पाउँछन् सहकारी पीडितले।
अब हामी यो अख्तियार आयोगलाई मान्नेवाला छैनौँ।
केपी सेरेको सत्यानाश हुनुपर्छ, बल्ल न्याय पाउँछन् सहकारी पीडितले।
जसले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यो राज्यका शक्ति स्रोतलाई दोहन गर्ने, नदी नाला बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, कर्णाली बेच्ने, टनकपुर बेच्नेहरूलाई जनताले अब कारवाही गर्नुपर्छ, जनताले छानबिन गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, हामीलाई अब यो सरकारले, यो माफिया तन्त्रले, यो तस्करले चलाएको सरकारी आयोगहरूप्रति पनि हामीलाई विश्वास छैन। अब जनताले निर्माण गरेको आयोग, जनताका अदालत यदि जनताका लागि हुँदैनन् भने अब नागरिकहरूले के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग जानेका छन्। हामी अगाडि बढ्यौँ बढ्यौँ। अब मैले यो मञ्चमा आएर बोल्दै गर्दा चितवनका तमाम नागरिकहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहीँ हुनुभएका वयोवृद्ध बुवाहरू, आमाहरूको भावनालाई सम्बोधन गर्नै पर्छ। नभए मैले उहाँहरूको यो सक्रिय सहभागितालाई अन्याय गरेको ठहर छ। म एकपटक मेरो यहीँ हुने घन्टी बुवा, जो हिजो पनि रवि लामिछानेलाई हिरासतमा राख्दा अहोरात्र त्यहाँ ती प्रहरी प्रशासनको लट्ठी भाटा खान तयार भएर आन्दोलनमा जानुभएको थियो। रवि सरले उहाँको नाम नै घन्टी बुवा भनेर राख्नु भएको छ। यहीँ अगाडि हुनुहुन्छ, झन्डा लिएर उभिनु भएको छ। बुवा हात हल्लाइदिनुहोस्, सबैजनाले ताली बजाएर बुवालाई सम्मान गरिदिनुहोस्। एउटा वयोवृद्ध हाम्रो पिता यो चितवनवासीको न्यायको बिगुल फुक्छु भन्दै अहिले पनि प्रहरीसँग जुत्न जाने त्यो वयोवृद्धको मुटु हेर्नुहोस्। तपाई हामीलाई आज छुट छैन है साथीहरू, तपाई हामीलाई आज छुट छैन। आज हामी न्यायालयको ढोकासम्म पुग्नुपर्छ भने पनि बहिनीहरू, चितवनवासीहरू, बुवा आमा सबैजनालाई म विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु। चितवनमा रवि लामिछानेलाई तपाई हाम्रो प्रदर्शनको लागि ल्याइएको होइन, हामी त्यो बुझ्दैनौँ। चितवन ऐतिहासिक भूमि हो जहाँ घन्टीको बिउ रोपिएको थियो, रवि लामिछानेको विचारको बिउ रोपिएको जिल्ला हो यो, निलो क्रान्तिको किल्ला हो यो। र अहिले रवि लामिछानेलाई ल्याएको भनेको मलजल गर्नका लागि हो, गोलमेल गर्नका लागि हो। यहीँभित्रका दलाल, तस्कर, माफिया, भ्रष्टाचारी कोही छन् भने टपक्क टिपेर फाल्नका लागि हो। हामीलाई बाधा अवरोध पुर्याउने, हाम्रो टाउकोमा बस्ने होस् या हाम्रो पैतालामा बस्ने होस्, हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। यो राज्य बनाउनको लागि म चितवनको छोरी 10 वर्ष भयो सडकमा हिँडेको, पार्टी त भर्खर 2 वर्ष भएको छ जन्मिएको, 10 वर्ष यो न्यायको लागि लडेको आवाज हो, न्यायको लागि बोलेको आवाज हो। खबरदार, तिमीहरूका लट्ठी, तिमीहरूका फोरा, तिमीहरूका असुर ग्यासले प्रभावित हुँदैन यो आवाज। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज एकपटक खुट्टा नकमाइकन यो शक्तिसँग, यो माफिया तन्त्रसँग, यी तस्करहरूसँग, यी दलालहरूसँग हामी लड्नै पर्छ। एउटा रवि लामिछाने मात्रै लडेर पुग्दैन। एउटा रवि लामिछानेले लडेर तपाई हामीले न्याय पाउँछौँ भनेर आशा गर्यौँ भने हामीले रवि लामिछानेमाथि पनि अन्याय गरेको ठहरिन्छ। हाम्रो अभिभावक हो, लाखौँ नागरिकको आवाज हो, हिजो असहायलाई सहारा बनेर गएको आवाज हो। आज उहाँलाई अन्याय गरिरहँदा हामी ठुलो ठुलो हेरेर बस्न सक्छौँ? सक्दैनौँ। यदि सक्छौँ भने यहीँ पनि कोही हुनुहुन्छ भने घरमा गएर सिरक ओढेर सुत्नुहोस्। हामीलाई आवश्यक छैन यहाँ। कमजोर मुटु लिएर कोही आउनु भएको छ भने नजिकै ठुल्ठुला अस्पतालहरू छन्, आराम गरेर बस्नुहोस्। अब आज हामीले वार कि पार गर्नै पर्छ। छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ। आज तयार दिदी बहिनीहरू अग्रपङ्क्तिमा रहनुहोस्। हिजो पनि शारदा खड्का जस्तो बहादुर महिलाको सबैभन्दा ठुलो शल्यक्रिया भएको आन्दोलनमा हिँडेर यही छन् यी दिदी। हात हल्लाइदिनुहोस्। नयाँ जीवन पाउनु भएको हो। रवि लामिछानेका न्यायका लागि नयाँ जीवन पाउने दिदी बहिनीहरू यहीँ छन्। त्यही आन्दोलनमा अर्को टाउको शल्यक्रिया गर्न परेको माया कँडेल यही देखिरहेको छु मैले, हात हल्लाइदिनुहोस्। बहादुर दिदी बहिनीहरू चितवनले पाएको छ। दाजुभाइहरू नआत्तिनुहोस्, टाउको फुटेछ भने म पनि स्वास्थ्य कर्मी हो, यहाँ 20 जना स्वास्थ्य कर्मीहरू छन्। हामी तपाईँका उपचार गर्छौँ, ड्रेसिङ गर्छौँ, तपाईँहरूलाई केयर गर्छौँ। त्यो टाढीमा शारदा खड्कालाई व्हिलचेयरमा राखेर 3 महिनासम्म उपचार गर्नको लागि सहभागी स्वास्थ्य कर्मी पनि हो म। तसर्थ ढुक्क हुनुहोस्, नडराउनुहोस्। उपचार खर्च कसले देला होइन, हाम्रो खर्च हामी आफै गर्छौँ न्यायका लागि। कसैले बिथोल्ने प्रयास नगर्नुहोला। यो कानले सुनेका कुरा म यहाँ भन्दैछु। कोही केन्द्रीय सदस्यले मेरो खर्चको पैसा जान्छ भन्ने डर छ भने केन्द्रीय सदस्य प्लेन चढेर काठमाडौँ जानुहोस्। हामीलाई चाहिएको छैन। हामीलाई तपाईँहरू साथ दिनु छ भने आउनुहोस्। तपाईँहरू हाम्रो मनोबल घटाउने गरेर कोहीलाई पनि हामी बाँकी राख्दैनौँ। हामी आक्रोशमा छौँ, हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउको माथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठन भन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ। साथीहरू, तपाईँहरू सबै भएर गए पनि जिता बराल एक्लै माइक लिएर हिँड्छ। म त्यति तयार भएर आएको छु। तपाईहरू साथ दिनुहुन्छ भने म स्वागत गर्छु, तपाईहरू पछाडि हट्नुहुन्छ भने म एक्लै पनि तयार छु। हिजो पनि एक्लै यहाँ आन्दोलन सुरु गरेको जिता बराल हो। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एक पटक 62 63मा हाम्रा बाहरू, हाम्रा काकाहरू, हाम्रा हजुरबाहरू जेल नेल खाएर रगत बगाएका छोरी बुहारी छोराहरू हो तपाईँ हामी। त्यो आन्दोलन सफल गर्ने चितवनवासी हो तपाईँ हामी। हामीलाई कायर बन्ने छुट छैन, हामीलाई कायर बन्ने छुट इतिहासले पनि दिएको छैन। तसर्थ बाघको बच्चा डमरू हो तपाईँ हामी, बाघको बच्चा डमरू हो। एउटा माउ बाघलाई थुने पनि हजारौं डमरूले अब डमरू बजाउँदै जानुपर्छ। नतिजा जेसुकै आओस्, कसैलाई मर्छु कि भन्ने पिर छ भने अझै पनि द्वारा जानुहोस्, हामीले यही गाडी तैनात गरिदिएका छौँ। कसैलाई मेरो टाउको फुट्छ कि भन्ने पिर छ भने हामी अगाडि बढिरहँदा तपाईँहरू यहीँ आँखी झ्यालबाट त्यहाँ कफी खाँदै हेर्नुहोला, हामीलाई आपत्ति हुने छैन। तर अब हामी यिनका रवैयालाई टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। हामी यिनका मतियारहरूलाई अब सुम्पिनेवाला पनि छैनौँ। छोड्छौ भने छोड आज रवि लामिछानेलाई, छोड्दैनौ भने हामी घिसारेर ल्याउँछौँ हाम्रो बिचमा। हिजो मदन भण्डारीले भनेको वाक्य पनि मलाई सम्झन मन लाग्छ। एउटा जिउँदो मदन भण्डारीले त्यो राजतन्त्रलाई चुनौती दिएर आन्दोलन सफल भएको, तिमी मतियारहरूले सफल गरेको होइन। भन्थे मदन भण्डारीले, यी राजा भन्दा त खोपीमा बस्ने राजा रहोस्, एउटा राजा रहोस्, यो देशमा राष्ट्रपति भएर सामान्य सुविधा लिएर राज्यमा भएको गरिबीलाई निमिटान्न पार्ने सामुदायिक शक्ति बनाउने हो, समाजवाद ल्याउने हो, सर्वहाराको दल बनाउने हो, बहुदलीय जनवाद ल्याउने हो भनेर निस्केको मदन भण्डारीलाई त मिलिजुली मार्यौ तिमी हत्याराहरूले भने हामीलाई तिमीहरूप्रति विश्वास छैन। त्यसैले आजको आन्दोलन निर्णायक आन्दोलन बनाउनु पर्छ दाजुभाइ दिदीबहिनीहरू। म अग्रपङ्क्तिमा गोली थाप्न तयार छु, म अग्रपङ्क्तिमा शहीद बन्न तयार छु। तपाईहरू पनि तयारी अवस्थामा रहनुहोस्। यति भन्दै आज बीपीवादलाई मारिसकेकाहरू, मनमोहन अधिकारीको विचारलाई मारेकाहरू अझै पनि वयोवृद्धलाई हामीले पालेका छौँ भनेर घाँटीको नसा फुलाउनेहरूलाई पनि म यो मञ्चबाट भन्न चाहन्छु, हामीले तिरेको करलाई वृद्ध भत्ता भनेर देखाएर आज हाम्रा बा आमालाई रित्तो घरमा राख्ने तिमी पापीहरू, तिमी अपराधीहरू, तिमी दलालहरू, तिमी मतियारहरूलाई अब जनताले चिनिसकेका छन्। आज पनि विश्व समुदायबाट दाजुभाइ दिदीबहिनीहरूले आँखी झ्यालबाट चियाइरहेका छन्। हाम्रा बाआमा वृद्ध छन्, बिरामी हुँदाखेरि एक गिलास पानी दिने मान्छे छैन, मरे भने कात्रो ओढाइदिने छोराछोरी हामी यहाँ परदेशमा छौँ। हामीलाई फर्किनु मन छ नेपाल भनेर आज बिहान पनि चितवनका धेरै दाजुभाइहरूले मलाई फोन गर्नुभएको थियो। यो त प्रतिनिधि पात्र हो। तसर्थ म सम्पूर्ण प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो अन्तिम निर्णायक कार्यक्रम भएको हुँदा अझै पनि साथीभाइहरूले आफ्ना अभिभावकहरू, आफ्ना छरछिमेकहरू, वरिपरिका मान्छेहरू सबैलाई एकबद्धता जनाइदिनु हुनको लागि म अनुरोध गर्दै अन्तमा म यहाँहरूलाई दुईटा नारा लगाएर बिदा हुन चाहन्छु।
हामीले केपीहरू चाहिँदैन, रवि चाहियो हामीलाई।
यहाँ दिदी बहिनीहरू आँसु झार्दै हुनुहुन्छ, त्यो पीडा हो, त्यो पीडालाई सम्बोधन गर काम बन्द गर भन्दै यो राज्यले गरेको अकर्मण्यताको घोर भर्त्सना गर्दछु। यो राज्यले गरेको अन्यायप्रतिको घोर भर्त्सना गर्छु र अन्तमा रवि लामिछानेलाई न्याय दे भनेर तीनचोटि नारा लगाउनको लागि म अनुरोध गर्छु। रवि लामिछाने विचारमा रवि लामिछानेलाई न्याय दे, रवि लामिछानेलाई न्याय दे, रवि लामिछानेलाई न्याय दे। राजनैतिक हस्तक्षेप बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर।